नमस्कार, यो समय तपाईँ हाम्रो आफ्नो टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आजको सन्दर्भ विशेष महत्त्वपूर्ण सन्दर्भ, हरेक जीवनसँग जोडिने, हरेक व्यक्तिको स्वास्थ्यसँग जोडिने विषयलाई उठान गर्दैछु। यी 21 काम गरे कसैलाई रोग लाग्दैन, बुझ्नु होला है। यी 21 काम गरे कहिले रोग लाग्दैन, कसैलाई रोग लाग्दैन। सन्दर्भ यही हो, स्वास्थ्यका सन्दर्भको विषय। किनभने स्वास्थ्य अति महत्त्वपूर्ण छ। हामी आर्थिक उपार्जनका लागि दौडिरहेका छौँ, तर स्वास्थ्य बिगारिरहेका छौँ। विचार गर्नुहोस्, त्यही पैसाले पनि पुग्दैन भोलि स्वास्थ्य सुधार्नका लागि। ढिलो भइसक्छ, होस आउँछ, स्वास्थ्य बिग्रिसकेको हुन्छ। त्यसैले स्वास्थ्यलाई पनि ख्याल गर्नु अति आवश्यक छ, बुझ्नु होला है। हामीले खाने पिउनेदेखि आचरण गर्ने विषयहरू, दिनचर्या भन्छौँ नि, दैनिकीमा अति ख्याल गर्नुपर्छ। दैनिकी बिग्रियो भने जीवन बिग्रियो, स्वास्थ्य बिग्रियो। स्वास्थ्य बिग्रिनु भनेको सबै कुरा बिग्रिनु हो, बुझ्नु होला है। औषधि, डाक्टर, उपचार मात्र यतिमा तपाईँको खर्च भइरहन्छ। यस्तो अवस्था हो भने विचार गर्नुहोस्, आजैबाट मैले बताएका केही सुझावहरू अवलम्बन गर्नुहोस्। रोग कहिले लाग्दै लाग्दैन, लागेको रोग पनि न्यूनीकरण भएर जान्छ, बुझ्नु होला है। भारतीय वैद्यहरूको एउटा भनाइ छ, यो मूल मन्त्र नै हो। भारतीय वैद्यले प्रतिपादन गरेका एउटा मूल मन्त्र के हो भने खानेको आधा करो, पानीको दुगुना। बुझ्नु होला है, खानाको आधा करो, पानीको दुगुना, कसरतको तिगुना और हाँस्नेको चौगुना। भनेको के त भन्दा तपाईँ अहिलेसम्म जति खानुहुन्छ दिनभरिमा त्यसलाई ठ्याक्कै आधी गर्नुहोस्। एक थाल तपाईँ खाना खानुहुन्छ भने अब आधी थाल खान थाल्नुहोस्। किनभने पेट फुल्ने गरी टन्न डकार आउने गरी कहिले पनि खानु हुँदैन। अझै दुई चार गाँस खाउँ खाउँ लाग्ने हुँदाहुँदै हामीले छोड्नुपर्छ। हे हामी त्यसरी खाँदैनौँ, टन्न खान्छौँ जसले असर गर्छ। त्यही भएर हामी जति खान्छौँ दिनभरिमा त्यसलाई आधा गर्नुहोस् र जति पानी पिउनुहुन्छ त्यसलाई दुई गुणा गर्नुहोस्, डबल गर्नुहोस् र जति कसरत गर्नुहुन्छ त्यसलाई 3 गुणा गर्नुहोस्। भन्नुको अर्थ खानाको डबल पानी, पानीको अझ बढी कसरत, 3 गुणा कसरत र हाँस्ने कुरामा चौगुना। बुझ्नु होला नि, खानेको आधे करो, पानीको दुगुना, कसरतको तिगुना और हाँस्नेको चौगुना। हामी हाँस्दैनौँ, हाँस्दा सस्तो भइन्छ जस्तो लाग्छ। अझ जो भिभिआइपी भिआइपी भनिन्छ मानिसहरू हाँस्दै हाँस्दैन। किन हाँस्दा सस्तो भइन्छ भन्ने लाग्छ, तर एउटा मुस्कानले, एउटा मुस्कुराहटले बन्दुकले नगर्ने काम गर्छ। बुझ्नु होला, कोही व्यक्ति तपाईसम्म आएर मुस्कुराउँछ भने तपाईँले कहिले गाली गर्नुहुन्न, तपाईँ पनि मुस्कुराउनुहुन्छ, किनभने हाँसोले हाँसो नै दिन्छ। त्यसैले हाँस्नु अति महत्त्वपूर्ण छ जीवनमा। दिनको 2-4 पटक त अवश्य पनि हाँस्नै पर्छ। यसले तपाईँको शरीरमा भएका ब्लकेजहरू खोलिदिन्छ, रगत शुद्धिकरण भएर जान्छ, बुझ्नु होला है। त्यसैले पनि हाँस्नु अति अनिवार्य छ। अब बताउँछु यो रोगै नलाग्ने 21 काम के के हो त। तपाईँले दिनचर्यालाई परिवर्तन गर्नु पर्यो। के गर्ने त भन्दा प्रत्येक सेकेन्ड सकारात्मक सोच राख्नुहोस्। कुनै पनि बेला नकारात्मक सोच नआओस्, प्रत्येक सेकेन्ड सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोचको सकारात्मक नै जादु हुन्छ भने नकारात्मक सोचको नकारात्मक नै जादु हुन्छ। हामीलाई चाहिएको त सकारात्मकता हो। त्यसैले पनि प्रत्येक सेकेन्ड सकारात्मक सोच राख्नुहोस्। प्रत्येक मिनट गहिरो सास लिनुहोस्। हामी सास फेर्न पनि कन्जुस्याइँ गर्छौँ, किनभने अक्सिजन त पर्याप्त मात्रामा लिनु पर्यो नि। प्रत्येक मिनट गहिरो सास फेर्नुहोस्, बुझ्नु होला है। यसले पनि पर्याप्त मात्रामा तपाईँको शरीरमा अक्सिजन पुर्याइदिन्छ। जब जब अक्सिजन पुग्दैन अनि तपाईँलाई हाई हाई आउने, निन्द्रा लागेको जस्तो हुने, डिप्रेसन, फ्रस्ट्रेसन जस्ता बेचैनी, छटपटी खटपटी हुने हुन्छ। किन? यो तपाईँको शरीरमा अक्सिजन पुगेन। यसै गरी अर्को, प्रत्येक घन्टा चुस्की लिँदै पानी पिउनुहोस्। प्रत्येक घन्टा चुस्की लिँदै पानी पिउनुहोस्। पानी त बढाउनुपर्छ, पानीको दुगुना गर्नुपर्छ, मैले अघि बताएको थिएँ। यो चुस्की लिँदै पानी पिउनुहोस्। घाम अस्ताएपछि पानी कम गर्नुहोस्, तर बिहान उठेदेखि घाम नअस्ताएसम्म प्रशस्त मात्रामा पानी पिउनुहोस्। हाम्रो शरीरमा पनि 70% पानी हुन्छ। पानी त हाम्रो शरीरलाई आवश्यक छ। त्यसैले पनि पानी अत्याधिक धेरै हामीले प्रयोग गर्नुपर्छ। भनेको जति खाना खान्छौँ त्यसको डबल, 2 गुणा। प्रत्येक घन्टा चुस्की लिँदै पानी पिउनुहोस्।
है। र घाम अस्ताएपछि चाहिँ पानीलाई कम गर्नुहोस्। यसै गरी मुहार सदा हँसिलो राख्नुहोस्। मैले हाँसोको कुरा अघि नै उठाइसकेको छु। मुहार तपाईँको हँसिलो होस् ताकि तपाईँलाई देख्दा पनि छेउको साथीलाई ऊर्जा आओस्, छेउको परिवारको सदस्यलाई ऊर्जा आओस् है। गम्म परेको हेर्दै रुन लागेको जस्तो अनुहार देख्यो भने मान्छेहरू तपाईँसँग सङ्गत गर्दैन। किन भन्दा मान्छेलाई त सकारात्मकता चाहिएको छ, ऊर्जा चाहिएको छ। अनि तपाईँको अनुहार त्यस्तो भइदियो भने ऊर्जा प्राप्त हुँदैन। त्यसैले पनि हर पल मुस्कुराइरहेको चेहरा चाहन्छन् मानिस। तपाईँ मुस्कुराइरहनुहोस्, बुझ्नुहोला है। हरेक प्रहरमा अर्थात् 3 घन्टाको एक प्रहर हुन्छ, बुझ्नुहोला। हरेक प्रहरमा आधा पेट भर्ने गरी चबाई चबाई केही खानुहोस्। 3-3 घन्टामा खानुहोस्। हामी पायो भने एकैचोटि बिहान टन्न खाने अनि एकैचोटि राति 8 बजे खाने, यो बानीले गर्दा पनि स्वास्थ्य बिग्रिन्छ। थोरै खाने तर टाइम टाइममा खाने भनेको हरेक प्रहरमा खाने, 3-3 घन्टामा खाने, चपाई चपाई खाने, एकदम पातलो बनाएर पूर्ण रूपले चपाएर खानुपर्छ, जसले गर्दा तपाईँको पाचन तन्त्रमा असर गर्दैन र पचाउनलाई सजिलो हुन्छ। यी विषयवस्तुहरू बुझ्नुपर्छ। विशेष त प्रत्येक दिन नुहाउनुहोस्। नुहाउनाले पनि तपाईँलाई ताजापन दिइरहन्छ। हरेक दिन बिहान उठेपछि नुहाउने गर्नुहोस्। राति नुहाउने बानी छ भने यो बानी चाहिँ छोड्नुहोस्, किनभने तपाईँको शरीर तातेको हुन्छ दिनभरिको कर्मले गर्दा, जसले गर्दा शरीरमा असर गर्छ। बिहान हरेक दिन नुहाउने गर्नुहोस् भने 20 देखि 60 मिनट बिहान घाम ताप्ने गर्नुहोस्। हरेक दिनको घाम ताप्ने गर्नुहोस् 20 देखि 60 मिनट। भर्खर उदाएको घाम उदाइसकेपछि 2 घन्टाभित्रमा तापिसक्नुपर्छ। दिउँसोको घामको अर्थ रहँदैन, विकिरणहरू अनेक मात्रामा आइरहेका हुन्छन्। बिहानको घाम झुल्के घाम भनिन्छ नि, झुल्के घाम ताप्ने हो घाम उदाएदेखि 2 घन्टाभित्रमा। र तपाईँले सूर्यलाई अर्घ दिन चाहिँ नभुल्नुहोस्। सूर्यलाई अर्घ दिइसकेपछि 20 देखि 60 मिनटसम्म तपाईँले घाम ताप्न सक्नुहुन्छ, जसले गर्दा भिटामिन डी को कमी तपाईँको शरीरमा कहिले पनि हुँदैन। आँट, हिम्मत, पराक्रम बढेर जान्छ, ओज, तेज, प्रकाश शरीरको बढेर जान्छ है। यो कुरा चाहिँ विज्ञानले पनि प्रमाणित गरेको विषय हो भने ज्योतिष शास्त्रले बताउने विषय पनि यही हो, बुझ्नु होला है। हप्ताको एक पटक मनोरञ्जन गर्नुहोस्, अवश्य पनि हप्ताको एक पटक मनोरञ्जन गर्नुहोस्। किनभने यो मनोरञ्जन आवश्यक छ मानव जीवनका लागि। मनोरञ्जन चाहिन्छ। हप्ताको एक पटक मात्र भयो भने कामबाट फुर्सद निकालेर इन्जोय भनिन्छ नि, मनोरञ्जन परिवारका साथमा, साथीभाइका साथमा मनोरञ्जन भने अवश्य पनि गर्नुहोस्। प्रत्येक हप्ता एकजना नयाँ साथी बनाउनुहोस्। यो साथी बनाउनुको अर्थ चाहिँ के भन्दा विशेष त नयाँ प्रकृतिको मान्छे भेट हुन्छ, नयाँ सङ्गत हुन्छ, नयाँ सोच आउँछ, नयाँ कुराहरू सिकिन्छ। हरेक मान्छेको भोगाई फरक फरक प्रकृतिको हुन्छ, उसको भोगाई तपाईँले सुन्न पाउनुहुन्छ, नयाँ अनुभव सुन्न पाउनुहुन्छ, नयाँ व्यक्तिसँग नयाँ ऊर्जा हुन्छ, नयाँ सोच हुन्छ, नयाँ भोगाई हुन्छ, हरेक चिज नयाँ हुन्छ। त्यसैले हप्ताको एकजना नयाँ साथीको सङ्गत गर्नुहोस्, नयाँ साथी बनाउनुहोस्, बुझ्नुहोला है। र विवाहित हुनुहुन्छ यदि तपाईँ भने, बुझ्नुहोला, यदि तपाईँ विवाहित हुनुहुन्छ भने सातामा 1 देखि 3 पटक मात्र सम्भोग गर्नुहोस्, अर्थात् शारीरिक सम्बन्ध बनाउनुहोस्। अति भयो भने खति हुन्छ, यो त हामी सबैलाई थाहा छ। अब सम्भोग कति गर्ने भन्ने यसको सीमा त हुँदैन, तर पनि तपाईँले धेरै यो सम्भोगमा तपाईँ लिप्त हुनुभयो भने, खाना पनि त धेरै खानुभयो भने त असर गर्छ। भनेपछि 1 देखि 3 पटक सातामा यदि विवाहित हुनुहुन्छ भने संयमता अपनाउनुहोस्, 1 देखि 3 पटक, जसले तपाईँलाई ऊर्जा दिन्छ, तर अति धेरै भयो भने त्यही ऊर्जा नष्ट भएर जान्छ। यो विवाहितका लागि विषयवस्तु बताएको छु अहिले। आज महत्त्वपूर्ण सन्दर्भमा यी यसका 21 काम गरे कहिले रोग लाग्दैन। रोगले पीडित हुनुहुन्छ अथवा रोग लागेको छैन तर लाग्ला लाग्ला जस्तो अवस्था छ, होइन भने मानव शरीर हो, कुनै पनि बेला रोग लाग्न सक्छ, तर यी 21 काम गरे कहिले रोग लाग्दैन। यसै गरी प्रत्येक महिना आफन्त वा साथीभाइसँग जमघट गर्ने गर्नुहोस्। यो जमघटले पनि तपाईँलाई नयाँ ऊर्जा दिन्छ, मन प्रसन्न बनाउँछ, रिफ्रेसमेन्ट भनिन्छ नि, रिफ्रेस बनाउँछ। यसै गरी हरेक 6-6 महिनामा स्वास्थ्य परीक्षण गराउनुहोस्। फुल बडी चेकअप भनिन्छ नि, हो यो फुल बडी चेकअप गराउनुहोस् प्रत्येक 6-6 महिनामा।
किनभने केही रोग लाग्न पो लाग्यो कि केही छ कि तलमाथि, यी कुराहरूको ज्ञान हुन्छ र पहिले नै तपाईँले यो सचेतना अपनाउन सक्नुहुन्छ। यसै गरी कम्तीमा वर्षको एक पटक कतै यात्रामा निस्किनुहोस्, भ्रमणका लागि निस्किनुहोस्, नयाँ ठाउँमा जानुहोस्, जसले गर्दा परिवार साथीभाइसँग तपाईँ घुम्न सक्नुहुन्छ, जसले गर्दा रिफ्रेसमेन्ट ताजगीपन त आउने भयो, त्यो बाहेक आन्तरिक पर्यटनलाई पनि वृद्धि गराउँछ, राष्ट्रका लागि पनि राम्रो हुन्छ भने आफ्नै स्वास्थ्यका लागि पनि हितकर हुन्छ। र प्रत्येक 10-10 वर्षमा बसेको ठाउँ छोड्नुहोस्। डेरामा बस्नुभएको छ अथवा कतै अपार्टमेन्टमा बस्नुभएको छ, कतै घर किनेर बस्नुभएको छ, 10-10 वर्षमा ठाउँ परिवर्तन गर्नुहोस्, जसले गर्दा पनि तपाईँलाई नयाँ ऊर्जा आउँछ, नयाँ माहौल बन्छ, नयाँ छिमेकी बन्छन् र बाँच्नका लागि अझ ऊर्जा आउँछ। बुझ्नु होला है, 10-10 वर्षमा यो काम गर्नुहोस् भने यसो गरिसकेपछि मान्छे 100 वर्ष बाँच्छ। किनभने रोगै नलागेपछि त मान्छे 100 वर्ष त बाँच्ने भयो, पूर्ण आयु बाँच्ने भयो। अनि 100-100 वर्षमा चोला फेर्नुहोस् है त। हस्, आज यो महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु, किनभने यो 21 काम गरे कहिले रोग लाग्दैन। हामीले कहिलेकाहीँ यी जीवनचर्याहरू गलत हुँदा, दैनिकी गलत हुँदा पनि रोगको शिकार बन्न सक्छौँ र यो दैनिकीलाई, जीवनलाई कसरी चलाउने त यो बाँच्ने कलाको कुरा आज मैले तपाईँलाई गरेँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।